नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा विकासको नयाँ मोडलको विकास गरेको र यही योगदानलाई कदर गर्दै उनलाई अर्थशास्त्रतर्फ नोबेल पुरस्कारका लागि सिफारिस गर्दा पनि हुने भन्दै राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले तीखो व्यङ्ग गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले साधारण खर्चमा व्यापक वृद्धि भएको तर विकास खर्च न्यून हुनु वर्तमान सरकारको वास्तविकता भएको उल्लेख गरे। विकास खर्चमा पनि व्यापक भ्रष्टाचार ओली सरकारको नयाँ मोडल भएको दावी उनको छ र यही मोडल नेपालको ज्ञान आर्जन दावी गर्दै नोबेल पुरस्कारका लागि सिफारिस गर्न सकिने भन्दै उनले ओलीलाई कटाक्ष गरेका छन्। लोहनी मात्र होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारभर एकसाथ भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई सार्वजनिक गरेपछि धेरैले सरकारको आलोचना गरेका छन्, किनभने उक्त अध्ययन अनुसार नेपाल सुशासनको सूचकाङ्कमा गत वर्षभन्दा पनि खस्किएको छ। अर्थात् नेपाल 33 अङ्कसहित गत वर्षभन्दा 4 स्थान तल झरेको छ। गत वर्ष 34 अङ्कसहित नेपाल 113औं स्थानमा थियो। यो वर्ष 33 अङ्क पाउँदा अरू 4 मुलुकले उछिनेर नेपाल 117औं स्थानमा ओर्लिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मुकुन्द बहादुर प्रधानका अनुसार वर्ल्ड जस्टिस प्रोजेक्ट नामक संस्थाले गर्ने सर्वेक्षणमा नेपालको स्कोर कम आएको हो। यो संस्थाले राज्यका प्रमुख अङ्गहरूमा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोगबारे सर्वेक्षण गर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचकाङ्क अनुसार न्युजिल्यान्ड 88 अङ्कसहित सुशासन कायम राख्ने मुलुकहरूमध्ये पहिलो स्थानमा रहन सफल भएको छ। यस्तै डेनमार्क पनि 88 अङ्कसहित सीपीआई को र्याङ्किङमा पहिलो स्थानमा रहेको छ। दक्षिण एसियाली मुलुक भारत भने 40 अङ्कसहित 86औं स्थानमा रहेको छ। दक्षिण एसियाकै अर्को मुलुक भुटान भने 68 अङ्कसहित 24 स्थानमा रहन सफल भएको छ। यस्तै मालदिप्स 43 अङ्कसहित 73औं, 38 अङ्कसहित श्रीलङ्का 94औं, 26 अङ्कसहित बङ्गलादेश 146औं र 19 अङ्कसहित अफगानिस्तान 165औं स्थानमा रहेको छ। दक्षिण एसियाकै एउटा मुलुक भुटान 68 अङ्कसहित 24औं स्थानमा उक्लिँदा नेपाल भने 4 अङ्कले खस्किएको छ। यसको अर्थ हो नेपालमा भ्रष्टाचारले चरम सीमा नागेको छ। सुशासन क्रमिक रूपमा ओह्रालो लाग्दछ, अर्कातिर पदको दुरुपयोग झन्झन बढिरहेको देखाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीले के देखाएको छ भने नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा वर्षै पछि खराब श्रेणीमा उक्लँदै गएको छ। यहाँ भ्रष्टाचार घट्नुको साटो वर्षेनी बढ्दै गएको छ। सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। यस वर्ष नेपालले 100 अङ्कमा 33 अङ्क मात्र प्राप्त गरेको छ। सीपीआई 2020 मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु, सार्वजनिक पदाधिकारीमाथि कारवाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको सन्देश दिएको ट्रान्सपरेन्सीले देखाएको छ। विश्व bank, World Economic Forum, Global Insight, Bertelsmann Foundation, World Justice Project र VDM समेत गरी 6वटा संस्थाले गरेको सर्वेक्षणका आधारमा सूचकाङ्क सहितको रिपोर्ट तयार पारिएको हो। रिपोर्टमा भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका कारण कमजोर बनेको र मौलाउँदै गएको भ्रष्टाचारले लोकतन्त्रलाई थप कमजोर बनाउँदै पछाडि धकेलेको उल्लेख गरिएको छ। सन् 1995 देखि प्रत्येक वर्ष यस्तो सूचकाङ्क सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई सन् 2004 देखि समावेश गरेको थियो। ट्रान्सपरेन्सीको यस पटकको अध्ययनले नेपाल भ्रष्टाचारको सूचीमा औसत भन्दा पनि तल्लो अङ्क प्राप्त गर्दै 180 देशको सूचीमा 117औं स्थानमा झरेको हो। जसअनुसार नेपाल दक्षिण एसियामा बढी भ्रष्टाचार हुने देशको सूचीमा चौथो स्थानमा रहेको छ। अघिल्लो वर्षभन्दा यस वर्ष नेपालको स्कोर घट्नुमा वर्ल्ड जस्टिस प्रोजेक्टको स्कोरमा आएको कमीले गर्दा हो, जसले राज्यका प्रमुख अङ्गहरूमा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोगबारे सर्वेक्षण गर्दछ। सीपीआईका पूरक सर्वेक्षणमध्ये विश्व बैंकले सरकारद्वारा सार्वजनिक पदाधिकारीहरूको काम कारबाहीको निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र सीमित व्यक्तिहरूको राज्य सञ्चालनमा पकडबारे सर्वेक्षण गरेको छ। वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ। ग्लोबल इन्साइटले व्यापार व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुस र भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ।
वर्ल्ड टेस्टम्यान फाउन्डेसनले पदको दुरुपयोगमा सार्वजनिक पदाधिकारीमाथि कतिको कारवाही हुन्छ र सरकारको भ्रष्टाचार नियन्त्रणको प्रयास कतिको सफल छ भन्ने सर्वेक्षण गरेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोगको विषयमा सर्वेक्षण गरेको छ। भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDEM ले राजनैतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकता जस्ता विषयहरूलाई समेटेका छन्। यसअघि मंसिरमा सार्वजनिक भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटर GCB एसियाको प्रतिवेदनले पनि नेपालमा भ्रष्टाचार बढिरहेकै देखाएको थियो। तर सरकारले उक्त अध्ययनको आधार नै गलत भएको भन्दै आफ्नो बचाउ गरेको थियो। जुन सरकारले भ्रष्टाचारमा शून्य सहनशिलता भन्ने नारा लिएको छ, प्रधानमन्त्री स्वयं भ्रष्टाचारीको मुख नै हेर्दिन भन्ने अभिव्यक्ति दिन्छन्, तर त्यसको ठिक विपरीत विडम्बनापूर्ण रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन र सर्वेक्षणहरूले नतिजा उल्टो देखाइरहेको छ। तर सरकार यसलाई मान्न तयार छैन। प्रतिवेदनहरू पूर्वाग्रही भएको सरकार बताउँछ। नहुने होइन, केही अध्ययनहरू आग्रह पूर्वाग्रहपूर्ण पनि हुन सक्लान्, तर जनताले दिनहुँ व्यवहारमा भोगिरहेको शास्ति के हुन्? जनता नै किन भनिरहेका छन् बिना सोर्स फोर्स र नगद कुनै पनि काम तोकिएको समयमा बिना झन्झट हुँदैन। बिना घुस सरकारी फाइल अघि नबढ्नु, सुरु नभई सुनिने भोलिबाद, सोर्स नलगाई जागिर वा अवसर नपाउनु, बजारमा महँगाई, कालोबजारी बढ्नु, ठूला ठूला भ्रष्टाचारका काण्डहरू सप्रमाण बाहिरै छताछुल्लो हुनु, भ्रष्टाचारमा मुछिएकालाई कारवाही गरिएको न्यून संख्यामा देखिनु अनि त्यसमा पनि आफ्ना जतिलाई जोगाएर परचक्री तर्साउने शैलीको कारवाही प्रक्रिया अघि सार्नु केका उदाहरण होलान्? देशभित्र सार्वजनिक वा राजनैतिक पदमा नेताहरूकै निकटतम अनुहार देखिनु के को प्रमाण हो? आम नागरिक सुशासनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि किन सडकमा उत्रिएका छन्? यहाँनिर आम नागरिकको भोगाई, भनाई र गुनासा पनि पूर्वाग्राही हुन् त? यहाँ यी विषयमा सरकार जवाफदेही हुनुपर्ने हो त? त्यो अपेक्षा मात्रै रहनेछ। तर सरकारले यी कुराहरू मनन चाहिँ अवश्य गरोस्। तपाईको प्रतिक्रियाको अपेक्षा गरेका छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।